सम्पूर्णमा नमस्कार। हिजो मैले GMG ग्रुपमा सुपरमार्केटको लागि भ्याकेन्सी छ भनेर पोस्ट गरेको भिडियोमा चाहिँ धेरैजना साथीहरूले यसलाई कसरी एप्लाई गर्ने जानिएन, यसमा सिभी अपलोड गर्न जानिएन, यसको लिङ्क खुलेन जस्ता कमेन्टहरू गर्नुभएको थियो। त्यसैले आजको यो भिडियोमा यो GMG ग्रुपमा हिजो मैले दिएको लिङ्कबाट तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ यसको स्टेप बाई स्टेप प्रोसेस देखाउँदैछु। यो भिडियो पुरा हेर्नुहोला र तपाईँको साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला।
सबभन्दा पहिले मेरो भिडियोमा रहेको वेबसाइट हेर्नुहोस्, के छ भनेदेखि चाहिँ tinyurl.com/gmg-supermarket-vacancy छ। यो वेबसाइट चाहिँ तपाईँको ब्राउजरमा गएर यसमा ओपन गर्नुहोस्। के छ वेबसाइट भन्दाखेरि tinyurl.com/gmg-supermarket-vacancy, यसलाई ओपन गर्नुहोस्। सिधा यस्तो पेज खुल्छ। यसमा आएर एक्सेप्ट अल कुकिज गर्नुहोस्। त्यसपछि एउटा यहाँ एप्लाई now आउँछ, सुरुमै एप्लाई नाउमा क्लिक गर्नुहोस्। अब यसलाई are you currently in UAE भनेर यस गर्नुहोस्। तपाईँको स्यालेरी एक्सपेक्टेसन कति छ त्यो राख्नुहोस्। यसको नर्मली स्यालेरी भने चाहिँ 2000देखि 3000सम्मको हुन्छ, त्यही भएर तपाईँले यसमा चाहिँ 2500 राखिदिनु। अब हुन त तपाईँको एक्सपिरियन्स छ भनेदेखि त्यो अनुसार राख्दा पनि भयो, यहाँ 3000 राखिदिनुहोस्। अब तपाईँलाई कुनै पोजिसनमा एप्लाई गर्न चाहनुहुन्छ त, जस्तै कि अब क्यासियरको लागि एप्लाई गर्न चाहनुहुन्छ भनेदेखि क्यासियरलाई चुज गर्नुहोस्। अनि यसमा have you work for GMG before भनेको छ, तपाईँको पहिला काम गर्नुभएको छ भने यस, होइन भने नराख्नुहोस्। अनि त्यसपछि do you have any relative working for GMG भनेको छ, यदि तपाईँको रिलेटिभहरू त्यहाँ छ भने यस भन्नुहोस्, नत्र नो भन्नुहोस्। अब तपाईँ लोकेसनको लागि चाहिँ अब यो भ्याकेन्सी चाहिँ दुबई, अबुधाबी, अजमान र शारजाको लागि छ। अब यसमा तपाईँको कुन पोजिसन, कुन स्टेटको लागि चाहिँ तपाईँले एप्लाई गर्न चाहनुहुन्छ, सपोज तपाईँले अबुधाबीको लागि ट्राई गर्दै हुनुहुन्छ भने अबुधाबी चुज गर्नुहोस्। त्यसपछि तपाईँको लिङ्कडिन प्रोफाइल छ भने यसमा डाइरेक्ट लिङ्कडिनबाट पनि तपाईँले तपाईँको डाटाहरू टार्न सक्नुहुन्छ, होइन भने चाहिँ तपाईँले आफैले पनि यहाँ नाम राख्नुहोस्। अब फर्स्ट नेम राख्नुहोस्, सेकेन्ड नेम राख्नुहोस्, तपाईँको इमेल आइडी राख्नुहोस्। अनि त्यसपछि तपाईँको मोबाइल नम्बर राख्नुहोस्। अब त्यसमा तपाईँको सिभी अपलोड गर्नुहोस्, यसमा सिभी अपलोड गर्नुहोस्। अनि त्यसपछिबाट एडिसनल फाइल्स भनेको छ, यसमा चाहिँ तपाईँको सर्टिफिकेटहरू के के छ होइन, वर्क एक्सपिरियन्स सर्टिफिकेटहरू छ भनेदेखि यसमा अपलोड गर्नुहोस्। त्यसपछि एउटा यहाँ कभर लेटर राख्नुहोस्। अब कभर लेटर कसरी लेख्ने भनेर आउँदैन भने चाहिँ मैले केही समय अगाडि भिडियो पोस्ट गरेको छु, त्यो पनि हेर्नु होला। त्यसपछि यो दुईवटामा यसलाई बाई सबमिटिङ भनेको छ अनि एसजिएमजी भनेको छ, यो दुईवटामा मार्क गरेर सबमिट एप्लिकेसनमा सबमिट गरिसकेपछि तपाईँको एप्लिकेसन सबमिट हुन्छ।